ल हेर्नुहोस् है, हामी अहिले पानट्याङ्कीतर्फ लागिरहेको छौँ है साथीहरू। केटिएमको मोडलहरू हेर्नुहोस् न, कति बवाल बवाल मोडलहरू छ, नयाँ मोडलहरू आएको रहेछ। एकदमै सुनसान देखियो क्या। पारी जानको लागि अलिकति कडाइ गरेको अवस्था जस्तो लाग्यो मलाई चाहिँ है साथीहरू, नभए यहाँ एकदमै भिड हुने हो। ल हेर्नुहोस् है साथीहरू, सिलगढी म अगाडि बढिरहेको छु। डुकको गर्छ तिमीहरू काम? हँ? अनि डुकको छ सामानहरू कि मैले लिएर आउनुपर्छ? डुकको मोबिलहरू राख्नुभएको छ सबै? हँ? खोइ म हेर्छु ल। ल है साथीहरू, welcome to another vlog. अहिले चाहिँ म काँक्राभिट्टादेखि पानट्याङ्कीतर्फ लागिरहेको छु र यहाँ भारू साट्ने क्रममा चाहिँ एकदमै सस्तो रहेछ क्या। मैले उतै घरतिरैबाट साटेर आएँ। अहिले चाहिँ 1 रुपियाँ मात्र बट्टा रहेछ क्या। 1000 रुपियाँ तपाईँको भारूको 10 रुपियाँ मात्र लाग्दो रहेछ क्या नेपाली। किन हो के हो है त्यो चाहिँ थाहा भएन। अहिले यहाँ तपाईँको इन्डियामा टाइट गरेको हुनाले गर्दाखेरि पनि होला है, यो अहिले टेररिस्ट एट्याक भइरहेछ नि त इन्डियामा, कश्मीरमा, त्यही भएर पनि होला त्यति चहलपहल छैन, जाने आउनेको भिडहरू छैन। यहाँ देख्न सक्नुहुन्छ है। हामीलाई कतिको के रोक्छ रोक्दैन त्यो हामी हेर्नेछौँ साथीहरू। यति सस्तो रहेछ, म त यत्तेरिका धेरै पैसा त थिएन साट्नुपर्ने, र पनि मैले चाहिँ कति भने 30 रुपियाँले साटेर आएँ क्या। यहाँ चाहिँ 10 रुपियाँ मात्र रहेछ साथीहरू, त्यस्तै हो। ल हेर्नुहोस् है, हामी अहिले पानट्याङ्कीतर्फ लागिरहेको छौँ है साथीहरू। ल सुनसान छ त साथीहरू, एकदमै सुनसान देखियो क्या। पारी जानको लागि अलिकति कडाइ गरेको अवस्था जस्तो लाग्यो मलाई चाहिँ है साथीहरू, नभए यहाँ एकदमै भिड हुने हो। के हो कसो हो, पारी जान दिन्छ दिँदैन अहिले हेरौँ है। मैले नागरिकता पनि बोकेको छुइनँ है, ओरिजिनल नागरिकता चाहिँ बोकेको छुइनँ, फोटोकपी चाहिँ छ साथीहरू। ल हेरौँ है, एकदमै एकदमै खुल्ला देखेँ क्या मैले। नेपाली बाइकहरू आउँदैछ, त्यसो त जाँदैछ। जे होस् यहाँ बिहानको समय भएको हुनाले गर्दाखेरि पनि होला, तर बिहान पनि एकदमै भिडभाड हुन्छ क्या। तर यो अहिले अलिकति यो पारी चाहिँ गाडीहरू जाने बाटो है, यो बाटो चाहिँ गाडीहरू ल्याउनु पाइँदैन है साथीहरू, पल्लो हो पारिपट्टि। अब यहाँ खिच्न दिँदैन है साथीहरू, यहाँ चाहिँ खिच्न चाहिँ अलाउड छैन। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ भिड। अब यहाँ खिच्नु अलाउड छैन साथीहरू। यहाँबाट चाहिँ दिँदैन क्या अगाडि खिच्न साथीहरू। मैले अफ गरेँ अब। ल साथीहरू, welcome to India. त्यस्तो खासै स्ट्रिक्टली टाइट छैन यतातिर चाहिँ, देख्न सक्नुहुन्छ तपाईँले। तपाईँको डकुमेन्ट चाहिँ मोबाइलमा भएको हुँदा पनि हुन्छ, मोबाइलमा हुँदा पनि केही फरक पर्दैन, त्यो देखाएर तपाईँ आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाडी, सिलगढी जाने गाडीहरू यहाँबाट पनि पाउन सक्नुहुन्छ। ट्याक्सीहरू चाहिँ बसमा जानुहुन्छ भने चाहिँ अलिक अगाडिबाट त्यहाँ पानट्याङ्की चोकदेखि बजारदेखि लाग्ने गर्दछ। यहाँबाट चाहिँ ट्याक्सीहरूमा जाँदाखेरि चाहिँ यहाँबाट हो है। तर तपाईँ बसमा जानुहुन्छ सस्तोमा भने चाहिँ अलिक अगाडिबाट पाइन्छ। र मेरो यो बाइकको सर्भिसिङ पनि गर्नुपर्ने छ साथीहरू है। म पहिला यहाँ पानट्याङ्कीमा हेर्छु, डुकको सर्भिसिङहरू गर्छ गर्दैन है। अनि सिलगढी नै लैजाउँ भन्ने योजना चाहिँ छ, तर अब पक्ड्यो भने चाहिँ छोड्दैन क्या, त्यही भएर नि मसँग त्यस्तो पासहरू पनि छैन। यताभित्र हेर्नु है साथीहरू, ल हेर्नुहोस् है पानट्याङ्की बजार, पानट्याङ्की मार्केट एकदम ठुलो छ क्या। डुकको गर्छ तिमीहरू काम? हँ? अनि डुकको छ सामानहरू कि मैले लिएर आउनुपर्छ? डुकको मोबिलहरू राख्नुभएको छ सबै? हँ? खोइ म हेर्छु ल। साथीहरू डुकको एकदमै अथोराइज चाहिँ छैन रहेछ है यहाँ पानट्याङ्कीमा। कस्तो चिप्ल्यो। अनि त्यही भएर सामानहरू चाहिँ मलाई चित्त बुझेन क्या डुकको नभएको कारणले गर्दाखेरि। अनि मैले यहाँ सर्भिसिङ गर्न सकिनँ है। म अब सामान चाहिँ म सिलगढीबाट नै लिएर आउँछु भन्ने सोचमा परेँ क्या म, एकचोटि गरेपछि राम्रै गरौँ न भन्ने सोच है। र म अब यहाँबाट यता भित्रबाट लाग्छु क्या, अगाडि मेन हाइवेबाट गयो भने त्यहाँ चेकहरू हुन्छ कि, त्यही भएर गिदी गर्न सक्छ। म यताबाट लागेँ। अनि त्यसले चाहिँ मेरो त्यो के समस्या बतायो भने भेल्भ फेर्नुपर्छ भने क्या, किनभने मेरो इन्जिन पनि बढी ताती पनि राखेको छ भन्यो, अनि मोबिल पनि बढी खान्छ भेल्भको समस्या आयो भने, अनि पेट्रोल बढी खाइरहेछ भन्ने कुरोहरू गर्यो क्या त्यसले। अब हेरौँ, अब म नक्सल जान्छु, नक्सल गएर चाहिँ म तपाईँहरूलाई बाइक म सिलगढीसम्म लान्न होला यार, बाइक पक्रिदियो भने एकदमै टेन्सन हुन्छ फेरि। पक्रिन्छै भन्ने त हुँदैन कि, तर पनि अब बाटोमा टक्क बसेको छ भने चाहिँ एकदमै टेन्सन हुन्छ क्या। त्यही भएर बरु नलगेकै बेस, नक्सलमा राखेर चाहिँ म सिलगढी जान्छु सायद अब। अनि त्यसले चाहिँ के भन्यो भने भेल्भहरू फेरेर अनि एयर फिल्टर, ओइल फिल्टरहरू फेर्दा ओर्दाखेरि लाग्छ भन्यो, 3-4 हजार लाग्छ भन्यो क्या। अनि यसको अब यो चेक गर्ने मेसिनै छैन क्या तिनीहरूसँग, अनि के इरर छ कसो छ होइन, मेन त्यो समस्या पनि भयो क्या बाहिर चेक गराउँदाखेरि। त्यो समस्या त्यो मेसिन भए चाहिँ सजिलो हो नि त, टक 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 चेक गरेर के के इरर छ त्यो देखिन्थ्यो। अब उनीहरूसँग छैन। अहिले चाहिँ म नक्सलतर्फ लागिरहेको छु है साथीहरू। यो भित्रको बाटो हो, मेन हाइवे चाहिँ होइन यो चाहिँ है। यो भित्रको बाटोमा चाहिँ चेक हुँदैन भनेर चाहिँ म यताबाट लागिरहेको छु। मेन हाइवेमा चाहिँ मेन नक्सल छिर्ने बाटोमा बसेको हुन्छ क्या। अनि मेरो यो स्टार्ट बन्द हुने काम पनि त्यो भेल्भले नै गर्दाखेरि भन्यो, क्लच लिँदाखेरि एक्सिलेटर छोड्दा, एक्सिलेटर छोडेर क्लच लिँदाखेरि चाहिँ एकदमै स्टार्ट बन्द हुन्छ क्या। ल साथीहरू, म नक्सल आइपुगेको छु। यो बाइपास यहाँबाट मेन हाइवेबाट आउँदाखेरि चाहिँ यो लिक क्रस गरेर आउनुपर्ने हुन्छ क्या, उता ठ्याक्कै यहीँ जोडिन्छ। अब म यहाँ बाइक यहाँ मेरो साथीको पसलमा राख्छु है, यहाँबाट क्रस हुन्छ क्या, ठ्याक्कै यहाँ जोडिन्छ क्या। ल हामी नक्सल आएका छौँ। अगाडि यता ट्रेन लिक देख्न सक्नुहुन्छ है, ट्रेन भर्खर आएको रहेछ क्या, त्यही भएर यहाँ जाम भइरहेछ।
सिलगढी लैजाउँ कि नलैजाउँ भइरहेछ, दोधारमा परिरहेछ यार साथीहरू। पक्रिदियो भने टेन्सन, पक्रेन भने चाहिँ धेरै फाइदा। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ ट्रेन स्टेसन हो है। यो चाहिँ एउटा मात्र ट्रेन स्टेसन छ। यो तपाईँको पानटेङ्गेदेखि सिलगढीको बिचमा चाहिँ यो नक्सलमा मात्र छ है ट्रेन स्टेसन, बागडोग्रामा पनि छैन, देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँ सिलगढी पनि जान सक्नुहुन्छ है ट्रेनमा। ट्रेन चाहिँ लगभग यहाँ 10 बजी आइपुग्छ। ल हेर्नुहोस्, नक्सल हामी आइपुगेका छौँ साथीहरू। यो एकदमै साँघुरो बाटो छ क्या। अहिले 10 बजेर 18 मिनट गइसकेको छ यार। अहिले म पानटेङ्कीदेखि नक्सल आइपुगेको छु, देख्न सक्नुहुन्छ नक्सल बजार। यस्तो भिड छ क्या नक्सलमा, लास्टै भिड हुन्छ क्या नक्सल बजार चाहिँ नि। ल हेर्नुहोस् साथीहरू, ल अहिले चाहिँ म सिलगढीमा है, 11:30 भएको छ यार, धेरै टाइम लाग्यो। म नक्सलमै मैले बाइक राखेँ है, अलिकति अप्ठ्यारो पनि भयो क्या, बा भरे पक्रिन्छ कि भन्ने पनि भयो। त्यही भएर म गाडीमा चाहिँ सिलगढीसम्म आएर चाहिँ अब यहाँबाट चाहिँ म तपाईँहरूलाई सिलगढीको यो एक्सप्लोर पनि गर्नेछु है। यो देखिराख्नु भएको सिलगढी, र यहाँबाट चाहिँ म केटिएमको पार्ट्सहरू लिएर हिँड्नेछु। पार्ट्सको दामहरू प्राइसहरू कति पर्छ त्यो पनि म सोध्नेछु है तपाईँ। म अहिले सेवक मोडमा है, यो देखिरहनु भएको सेवक मोड, सेवक मोडदेखि सिधै माथि जानुपर्छ क्या यो डुकको सोरुम चाहिँ। ल हेर्नुहोस् है, यस्तो छ, एकदमै गर्मी छ है सिलगढीमा। यता भित्रबाट छिर्नुभयो भने हङकङ मार्केट पुग्न सकिन्छ। अब म यहाँ टेम्पो चढेर चाहिँ म माथि लाग्नेछु साथीहरू। इन्डियामा आउँदाखेरि समय गएकै थाहा हुँदैन क्या, यति छिटो टाइम जान्छ साथीहरू। ल हेर्नुहोस् यस्तो छ है सिलगढीको हालत, यो बनाउँदै रहेछ यार। ल हेर्नुहोस् है साथीहरू सिलगढी, म अगाडि बढिरहेको छु। यस कसमस छेउछाउ पर्छ त्यो सोरुम चाहिँ, मैले देखेको चाहिँ है त्यो डुक सोरुम। त्यहाँ कति पर्दो रहेछ सामानहरू, एक दुईवटा सामानहरू मोबिलहरू किन्नुपर्ने छ, त्यो म त्यहाँबाट किन्नेछु। र इन्डिया र नेपालमा चाहिँ कति फरक पर्दो रहेछ तपाईँहरूले पनि एनालाइज गर्नुहोला। म दामहरू तपाईँलाई किनेपछि म भन्नेछु, बताउनेछु। मैले यसो सम्झिँदाखेरि बाइकै लिएर आएको भए पनि ठिक हुन्थ्यो जस्तो लाग्यो क्या। बाटोको कन्डिसन हेर्दाखेरि चाहिँ म एकदम छलेर आउनु सक्थेँ जस्तो पनि लाग्यो है। तर अब त्यहाँ साथीले पक्रिन्छ नजाऊ भन्नेको कारणले गर्दाखेरि चाहिँ म गइनँ क्या साथीहरू। हो भैया जाने, त्यो डुक सोरुम छ नि उति पर छ क्या, त्यो कसमसदेखि ओह्रै क्या, ओह्रै ओह्रै त्यो कति? 50 रुपियाँ भन्छ यार। ल यस्तो छ है साथीहरू, तपाईँ एकदमै सिटीहरूमा चढ्दा ओर्दाखेरि चाहिँ एकदमै पहिला अगाडि प्राइजहरू बताएर चढ्नु होला है, सोधेर, नभए ठग्छ क्या यहाँ। ल हेर्नुहोस् है, त्यहाँ नेपाली नम्बर प्लेटको चाहिँ गाडीलाई चाहिँ पक्रेको अवस्था छ क्या। एकदमै स्ट्रिक्टली टाइटली चेक चाहिँ टाइटली गर्दो रहेछ है। त्यहाँ नेपाली नम्बर प्लेटको गाडीलाई रोकिहाल्यो क्या। यहाँ पनि अगाडि छ नम्बर प्लेट नेपाली भएको है, तर उहाँहरू चाहिँ सबै पर्मिट लिएर आएको हुन्छ क्या ए बागमती प्रदेशको। त्यही भएर अलिकति खतरा चाहिँ खतरै हुन्छ होइन साथीहरू, पक्रिने सम्भावना बढी मात्रामा पनि हुन्छ। त्यो देख्दाखेरि चाहिँ मैले बाइक नलिई आएको नै ठिक भयो जस्तो पनि लाग्छ है। ल हेर्नुहोस् है, यो इन्टरनेसनल मार्केट, यहाँ इलेक्ट्रोनिक्सको सामान पुरै पाउँदो रहेछ यो ठाउँमा, देख्न सक्नुहुन्छ। ल अहिले मलाई चाहिँ एकदमै भोक लागेर यहाँ भैयाको ठेलामा एकदम ताजा रहेछ क्या यो।
ताजा।
यो के के छ भन त, नाम भन्देऊ त।
चिकनको, पनिरको, अन्डा पप, তারপরে ভেজ, তারপরে হলো केक है, क्रीम ताजा।
सब है सब, हाँ ताजा है। तो फिर ये क्या है?
Chicken patties.
Chicken patties. Chicken patties चाहिँ म खाइरहेको छु, एकदमै मिठो रहेछ यो 40को चिकन पेटिस है। भेज पनि पाउँदो रहेछ, एकदमै राम्रो क्या। यो अहिले हामी सेवक रोडमा छौँ अहिले हामी। अब यहाँदेखि अलिकति अगाडि हो त्यो सोरुम चाहिँ। हिँडेर आउँदा चाहिँ तपाईँ तलदेखि अलिक टाढै पर्छ, सिँढीतिर आउँदा पनि हुन्छ है तपाईँहरूलाई। ल एकदमै भोक लागेर त्यो खाइदिएर हिँडेको, एकदमै मिठो रहेछ क्या। चिकन पेटिस कि के भन्दो रहेछ त्यो, एकदमै मजाको क्या। 40 रुपियाँमा पाउँदो रहेछ भारू। ल हेर्नुहोस् है, एकदमै गर्मी छ, एकदमै सिलगढीको गर्मी एकदमै खतरा छ साथीहरू। ल हेर्नुहोस्, ल यहाँ देख्न सक्नुहुन्छ केटिएमको सोरुम, केटिएम र बजाजको सोरुम छ यहाँ। अब यतापट्टि हो स्पेयर पार्ट्स त्यहाँ पाउँछ जस्तो लाग्छ मलाई, पहिला चाहिँ पाउँथ्यो। केटिएमको मोडलहरू हेर्नुहोस् न, कति बवाल बवाल मोडलहरू छ, नयाँ मोडलहरू आएको रहेछ। 390 न्यू मोडल, कति मजाको क्या। ल हेरौँ है त अब यहाँ। ल साथीहरू, अब यहाँ सोध्नेछु भैया, केटिएम का स्पेयर पार्ट्स लेना आया,
वो सुचित्रा होटल का अंदर है ना, इधर तो बाजाज का मिलता है भैया खाली।
इधर नहीं है? सुजिता होटल
ये अगाड़ी जाके राइट में है, इंडस्ट्रियल है ना।
मैंने नहीं देखा है। त्यहाँ चाहिँ अघिको ठाउँमा चाहिँ तपाईँको बजाजको मात्र स्पेयर पार्ट्स पाउँदो रहेछ। यो उधर टावर छ, त्यो टावर त्यता मुनि चाहिँ पाउँदो रहेछ केटिएमको। ठिकै स्पेयर पार्ट्स चाहिँ त्यहाँ पाउँछ अरे, सर्भिस पनि त्यही गर्छ अरे। यहाँ भैयाले चाहिँ मलाई सहयोग गरिरहेछ, मलाई त्यहाँ पुऱ्याइदिन्छ बाइकमा भनिरहेछ। म त्यहाँ जान्छु, त्यहाँ चाहिँ अब कतिको स्पेयर पार्ट्सहरू पाउँदो रहेछ, कति सस्तो पाउँदो रहेछ, म तपाईँलाई त्यहाँ लगेर देखाउनेछु है त साथीहरू। यो अहिले सिलगढीको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो केटिएमको चाहिँ यो सर्भिस सेन्टर चाहिँ एकदमै भित्र रहेछ है। यो सर्भिस सेन्टर यतै पार्ट्स पनि पाउँछ भनिरहेछ, त्यही भएर म लागिरहेको छु क्या। यो सेवक रोडमा भएको चाहिँ सर्भिस सेन्टर म जाँदैछु है साथीहरू। सोरुम चाहिँ मेन बाटोमै देख्नुहुन्छ। र सर्भिस सेन्टरमा गएको, त्यहाँ चाहिँ पार्ट्सहरू चाहिँ त्यति रहेन रहेछ कि। सजेस्ट के गर्यो भने उनीहरूले चाहिँ बाहिर किन्नु अलिक सस्तो पनि मिल्छ, जेन्युनै मिल्छ, यहाँ अलिक महँगो हुन्छ। र यहाँ चाहिँ भनेको बाइक लिएर आउँदाखेरि मात्र सर्भिसबाट के के सामान चाहिन्छ त्यो हेरेर मात्र दिने भन्ने कुरोहरू गर्यो क्या। त्यही भएर म अब बाहिरतिर खोज्दैछु केटिएमको, हेरौँ। र साथीहरू मैले चाहिँ सामानहरू त्यति किनिनँ क्या, बाइकै लिएर देखाउँदा चाहिँ उचित हुन्छ भने क्या, के भएको छ फल्ट, के चाहिन्छ होइन। अनि मोबिलको चाहिँ प्राइस चाहिँ भनेको 1395 रहेछ क्या, 1400 रुपियाँ भनौँ न। उहाँ चाहिँ नेपालमा चाहिँ 2800 लिन्छ, यहाँ 1400 भनेको कति भयो त तपाईँको 2300 पनि परेन क्या, त्यतिको फरक हुन्छ मोबिलमा, त्यतिको फरक छ है साथीहरू। र पार्ट्सहरूमा पनि फरकै छ, फरक चाहिँ तपाईँ अब बुझेर सामानहरू लिन आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ सोरुमले चाहिँ दिँदैन रहेछ क्या, सर्भिस गर्दाखेरि मात्र पार्ट्सहरू उनीहरूले फेरिदिँदो रहेछ, नत्र चाहिँ पाउँदैन रहेछ। बाहिर तपाईँले गर्नुभयो भने चाहिँ पाउनुहुन्छ है। ल हेर्नुहोस् सिलगढी है, मैले चाहिँ सामानहरू नकिनिकन लागेको छु।